नमस्कार, एबी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म मेनुका राउत। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा हामी कुनै एउटा रोग विशेष मात्र नभई समग्र स्वास्थ्य क्षेत्रको विशेष खबर पनि प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट।
मानव अङ्गका कतिपय अङ्गलाई प्रत्यारोपण गर्न सकिन्छ। मस्तिष्क मृत्यु भएका मानिसहरूको मृगौला, कलेजो, प्यान्क्रियाज, सानो आन्द्रा, आँखा लगायतका 8वटा अङ्ग अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। तर मस्तिष्क मृत्यु भएको व्यक्तिको मुटु लगायत अन्य अङ्ग चलिरहने भएका कारण परिवारका सदस्यलाई बुझाउन कठिन हुने चिकित्सकहरूको भनाइ छ।
मृत्यु पश्चात अङ्ग दिनको लागि राजी हुने एउटा कार्ड छ। त्यो कार्ड भएको मान्छेले सहज रूपमा त्यो अङ्गदान गर्न सक्छ। किन आफू त त्यो बेलामा कोमामा हुन्छ, मतलब मस्तिष्क मृत्यु भइसकेको हुन्छ, केही थाहा हुँदैन भने परिवारको सहमतिमा अङ्ग निकाल्न सकिन्छ। तर बिरामी चाहिँ भेन्टिलेटरमा भएको बेलामा भेन्टिलेटर अफ हुने बित्तिकै त्यो बिरामी चाहिँ अब जान्छ भन्ने निर्क्योल भइसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढाउन सकिन्छ।
हाल नेपालमा मृगौला, आँखा, कलेजो, छाला लगायत प्रत्यारोपण भइसकेका छन्। वीर अस्पतालमा, त्रिवी शिक्षण अस्पतालमा र भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हाल मृगौला तथा कलेजो प्रत्यारोपण सहजै रूपमा हुने गरेको छ। त्यस्तै तिलगंगामा आँखा र किर्तिपुर अस्पतालमा छालाको प्रत्यारोपण हुने गरेको छ। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा हालसम्म करिब 700 मृगौला तथा 5वटा कलेजो प्रत्यारोपण भइसकेका छन्।
अहिले हाम्रो यस हस्पिटलमा शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रमा चाहिँ हामीले पाँचौँ प्रत्यारोपण हालसालै गऱ्यौँ। बिरामी अझै पनि डिस्चार्ज हुनुभएको छैन, यहीँ हुनुहुन्छ भने टिचिङ हस्पिटलमा पनि केही भएको छ। भनेपछि सरदर 8-10 वटा भन्दा बढी भएको छैन अहिले नेपालभित्र।
तर मानव अङ्ग प्रत्यारोपण राजधानी केन्द्रित हुँदा यसबारे सर्वसाधारणमा जनचेतनाको अभाव देखिएको छ। उनीहरूले राजधानी बाहिर पनि प्रत्यारोपण केन्द्र हुनुपर्ने बताएका छन्।
अब दमकमा डायलिसिस आउँदैछ अरे भन्ने अब अहिले हामीले एउटा हल्ला सुनेको छौँ। यदि दमकमा आयो भने हामी दमकै लिएर गएर हामी त्यहीँ नै डायलिसिसको उपचार गर्छौँ। सरकारले पहल गरिदियोस् भन्ने पनि हामी एउटा अपेक्षा राख्छौँ।
2 वर्ष भइसकेको छ। मैले औषधि खाइरहेको थिएँ, अनि अहिले चाहिँ डायलिसिस गरेर आएको।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै हरेक वर्ष 1000 भन्दा बढीको मृत्यु मस्तिष्क मृत्युबाट हुने गरेको छ। तर जनचेतनाका अभावका कारण यस्ता मृतकका अङ्ग निकाल्न अझै कठिन छ। मानव अङ्ग प्रत्यारोपण सम्बन्धी चेतना जनस्तरसम्म फैल्याउन सके यसले वर्षेनी सयौं रोगीलाई नयाँ जीवन दिन सक्नेछ।
स्वास्थ्य खबरपछि कार्यक्रममा अब पालो भएको छ एकजना विशेषज्ञ चिकित्सकसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमी। उहाँसँग हामी नेपालमा मुटुरोगको पछिल्लो अवस्थाका विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आज हामी चाहिँ यो नेपालमा मुटु रोगको पछिल्लो अवस्था र सुरुवाती अवस्थाका विषयमा कुराकानी गर्दैछौँ विशेषतः। र सबैभन्दा पहिले चाहिँ नेपालमा मुटु रोगको उपचार कसरी सुरु भयो, कहिलेबाट सुरु भयो, यो सुरुवाती अवस्थालाई सम्झ्यौँ न अलिकति।
अब सबभन्दा पहिला त अब राजा महाराजाहरूको समय थियो होइन। अब राजाको हाम्रो फ्यामिलीमा, रोयल फ्यामिलीमा तपाईँलाई अनौठो लाग्ला होइन, रोयल फ्यामिलीमा हार्ट एट्याक चाहिँ राजा त्रिभुवन पनि हार्ट एट्याक भएर एक्सपायर भएको, राजा महेन्द्रलाई पनि हार्ट एट्याक भएको होइन। राजा महेन्द्रको दाजुभाइहरू वसुन्धरा भयो, अरू सबैलाई पनि हार्ट एट्याक भएको। हुँदा हुँदा अनौठो लाग्ला तपाईँलाई चाहिँ राजा वीरेन्द्रका पनि सबै दाजुभाइहरूलाई हार्ट एट्याक। राजा अब वीरेन्द्रपछि त्यसपछिको जुन डायनास्टी होइन, ज्ञानेन्द्र पारसलाई पनि हार्ट एट्याक चाहिँ रोयल फ्यामिलीमा एउटा चाहिँ एकदमै सबैलाई हुने रोग भएकोले महेन्द्रलाई पटक पटक हार्ट एट्याक भयो होइन। भएपछि सुरुमा नेपालमा कार्डियोलोजिस्टहरू पनि थिएन। सुरुमा 17 सालमा डाक्टर मृगेन्द्रराज पाण्डे फर्किनुभयो। उहाँले सुरुमा वीर अस्पतालमा इसिजी सेवा चाहिँ सुरु गर्नुभयो। तर पछि 28 सालमा राजा महेन्द्र चाहिँ हार्ट एट्याक भएर एक्सपायर भएपछि त्यसपछि वीर अस्पतालमा चाहिँ सबभन्दा पहिला नेपालको फर्स्ट सिसियु चाहिँ सुरु भयो। त्यस कारण सुरुको अवस्थामा चाहिँ वीर अस्पतालबाटै सुरु भयो यो चाहिँ। अब पछि हामीले हेऱ्यो भने फेरि चाहिँ पछि डेभलप हुँदै गयो होइन। 46 सालको आन्दोलनपछि फेरि होइन 52 सालमा नेपालमा फर्स्ट मुटु रोग केन्द्र शहीद गङ्गालाल हृदय केन्द्र होइन, त्यसको स्थापना होइन। भाग्यवश त्यो सेन्टरको संस्थापक अध्यक्ष म आफै थिएँ होइन। अब त्यो बेला म मनमोहन अधिकारीको क्याबिनेट फिजिसियन, म र डाक्टर अवनी भूषण उपाध्याय होइन। त्यसपछि मनमोहन अधिकारीको इनिसिएटिभबाट 52 सालमा चाहिँ त्यो केन्द्र सुरु भयो र थर्ड चाहिँ सरकारी लेभलमै चाहिँ मतलब चाहिँ सुरु भएको। मनमोहन अधिकारीको निधनपछि हामीले टिचिङ हस्पिटलको हाटाभित्र चाहिँ यो मनमोहन हार्ट सेन्टरको हामीले 66 सालतिर हामीले स्थापना गरे। यो दुईटा मेन नेपालको गभर्मेन्ट लेभलको यो हस्पिटलहरू यो दुइटै हो चाहिँ। तर अहिले त अब प्राइभेट सेक्टरमा पनि थुप्रै भएकोले अहिले यो हार्टको ट्रिटमेन्ट सम्बन्धी, उपचार सम्बन्धी ट्रेनिङ सेन्टरमा हामी धेरै अगाडि गइसकेका छौँ।
तपाईँ त विगत लामो समयदेखि नै यही क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, र सुरुवाती अवस्थामा तपाईँले देख्नुभएका मुटु रोग र अहिले पछिल्लो समय नेपालमा आएका मुटु रोगमा कतिको भिन्नता छ अथवा तिनै रोगहरू देखिरहेछन्, के छ?
अब सुरुमा हामीले चाहिँ हाम्रो मेन समस्यै मतलब जुन रुमेटिक हार्ट डिजिज, बाथ मुटु रोग भनेर त्यो सम्झिन्थेँ होइन। अहिले आएर जुन चाहिँ अब हामी इस्केमिक हार्ट डिजिज या हार्ट एट्याक भन्छौँ, त्यसको नम्बर अहिले धेरै बढिरहेको छ। अहिले सबै किसिमको मान्छेहरूलाई होइन, पहिला त यो मुटु हार्ट एट्याक भनेको 40 र 50 वर्ष, 40 वर्ष माथिको, अहिले चाहिँ हामीले चाहिँ यङ मान्छे 22 वर्षको लागि पनि हार्ट एट्याक देखिरहेको छौँ, फिमेलहरूलाई पनि हार्ट एट्याक देखिरहेको छौँ। पहिला यो चाहिँ अलिकति सम्पन्न मान्छेहरूलाई हुने भनेको अहिले चाहिँ सम्पन्न नभएका मान्छेहरूलाई पनि हार्ट एट्याक देखिरहेको छौँ अहिले। त्यस कारण हाम्रो मेन च्यालेन्ज भनेकै यो इस्केमिक हार्ट डिजिज, यो हार्ट एट्याकै हाम्रो मेन च्यालेन्जमा आइरहेछ
सुरुवाती अवस्थाभन्दा अहिले आएर हेर्दा चाहिँ हार्ट एट्याकले चाहिँ अहिले धेरै समस्या ल्याइरहेछ।
अहिले। एकदम एकदम।
त्यसै गरी अब तपाईँले यही क्षेत्रमा काम गरिरहँदाखेरि होइन, सुरुवाती अवस्थाको उपचार पद्धति र अहिलेमा के भिन्नता पाउनुहुन्छ?
अब तपाईँलाई अचम्म लाग्ला, सुरुमा म एमडी गरेर फर्किँदाखेरि 1989मा होइन, सुरुमा हामी कहाँ चाहिँ अब त्योभन्दा पहिला म एमबिबिएसै गर्दा 82 सालतिर गर्दाखेरि हामी कहाँ केही पनि फेसिलिटी पनि थिएन। एउटा सानो पेसमेकर राख्नको लागि हामीले इन्डियामा पठाउनु पर्थ्यो होइन। त्यो बेलामा चाहिँ पेसमेकर सुरु चाहिँ वीर अस्पतालमा चाहिँ डाक्टर मोतीराजा बज्राचार्यले सुरु गर्नुभयो होइन। त्यसपछि एन्जियोग्राफी अहिले तपाईँहरूले सुनिरहेकोले एभ्री डे मान्छेको एन्जियोग्राफी, त्यसको फेसिलिटी हामी कहाँ थिएन होइन। त्यो एन्जियोग्राफी सबभन्दा पहिला चाहिँ सुरु चाहिँ होइन मतलब गङ्गालाल हृदय रोग केन्द्रमा सुरु भयो। अहिले त हरेक हार्ट एट्याक हुने बिरामीलाई तुरन्तै लगेर क्याथ ल्याबमा लगेर त्यो नसालाई खुलाउने प्रविधि होइन, जसलाई हामी एन्जियोप्लास्टी भन्छौँ होइन। अब त्यो पनि होइन, अब यो पहिला यहाँ जुन हार्ट स्पेसलिस्टहरू पनि एकदम कम होइन। म इतिहासैलाई म दोहोऱ्याउन चाहन्छु। सबभन्दा पहिला फर्स्ट एनके श्रेष्ठ आउनुभयो वीर अस्पतालमा, उहाँ यहाँ टिक्नै सकेन यहाँको पोलिटिक्स सबैले गर्दाखेरि। दोस्रो डाक्टर विकेमान सिंह आउनुभयो, उहाँ पनि अमेरिकामा पलायन भयो होइन। तेस्रो म डाक्टर अवनी भूषणहरू हामीहरू यहीँ बसेँ होइन, यहीँ केही गरौँ भनेर हामीले सङ्घर्ष गरेँ। र थर्ड हाम्रो डिएम गरेर आएको डाक्टर यादव देव भट्ट होइन, उहाँले साँच्चै भनौँ भने यो हार्टको फिल्डमा चाहिँ यो एन्जियोप्लास्टीको सेवा चाहिँ उहाँले चाहिँ गङ्गालालमा सुरु गर्नुभयो। अब त कस्तो छ भने खालि हस्पिटलहरूको मात्रै सुविधा होइन, हामीले यहीँभित्रै मतलब चाहिँ कार्डियोलोजिस्टहरूलाई ट्रेन गरेर हामीले डिएम कार्डियोलोजी भन्ने कोर्स ट्रेन गरेर अब 8औं 9औं ब्याचहरू आइसक्यो होइन। त्यो नेपालमै ट्रेन भएको मान्छेहरूले डेली होइन, जस्तै म अहिले मनमोहन हार्ट सेन्टरमा काम गर्छु, डेली 5-6 वटा एन्जियोप्लास्टी भइरहेको हुन्छ होइन। अब अहिले त यो सुविधा त नेपालको काठमाडौँ भ्यालीभित्र मात्रै नभइकन 7वटा प्रदेशमा 6वटा प्रदेशमा चाहिँ मतलब चाहिँ यो सुविधा फैलिसक्यो। अहिले साँच्चै भनौँ भने अहिले कोही पनि मान्छे नेपालमा कोही पनि मान्छे हार्ट डिजिज सम्बन्धी होइन, अपरेसन या सम्बन्धी अहिले चाहिँ बाहिर जानुपर्ने अवस्था चाहिँ छैन अहिले चाहिँ। त्यसकारण चाहिँ अब यो फिल्डमा होइन नेपालमा केही पनि भएन भनेर भन्ने छ नि, निराश हुने, केही भएन भन्नेलाई चाहिँ यो एउटा चाहिँ एकदम ज्वलन्त उदाहरण हो, कहाँबाट हामी कहाँ पुगिसके होइन। कोही पनि बाहिर जानु पर्दैन अहिले।
तपाईँले भनिरहनु भएको छ उपचार गर्न बाहिर जानु पर्दैन भन्नुभयो, तर अझै पनि धेरै मानिसहरू चाहिँ विदेश धाइरहेका छन् होइन, विभिन्न देशमा मुटु रोगकै उपचारको लागि। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ बाध्यता रहर यहाँको उपचार पद्धतिमा विश्वास नभएको हो कि उहाँहरूलाई रहरले हो कि के जस्तो लाग्छ तपाईँलाई?
अब यसको जवाब भने तपाईँ मलाई भन्नुभयो नि, को मान्छे अहिले चाहिँ विदेश गएको मुटुको रोगको उपचारको लागि तपाईँ भनिदिनुहोस् होइन। होइन, यो चाहिँ गलत हो होइन। किन भन्दाखेरि हाम्रो प्रधानमन्त्री होइन, प्रधानमन्त्री आफै उहाँलाई त मृगौलाको समस्या चाहिँ छ होइन, मुटु रोग सम्बन्धी गरेर पटक पटक चाहिँ उहाँ चाहिँ हाम्रो मनमोहन हार्ट सेन्टरमा चाहिँ भर्ना भइसक्यो। उहाँ त मुटु रोगको लागि, अरू रोगको लागि विदेश जानुभयो, मुटु रोगको लागि विदेश जानु परेन। अब हाम्रो पूर्व राजै भनौँ होइन, ज्ञानेन्द्र शाह, उहाँलाई हार्ट एट्याक भयो, तर उहाँको उपचार सबै चाहिँ मतलब चाहिँ नेपालमै भयो होइन। त्यसकारण अब कोही होला धनी भनी मान्छेहरू जसलाई चाहिँ अब चाहिँ अमेरिकामा गएर चाहिँ अब पैसा धेरै हुनेहरू, तर चाहिँ अब त्यसरी मुटु रोगको लागि नै विदेश जानुपर्ने भन्ने सङ्ख्या चाहिँ अहिले न्यून भइसक्यो। अहिले चाहिँ
भनेपछि यो घटेर आउँदैछ अब नेपालको।
अलमोस्ट चाहिँ छँदै छैन। मैले पहिला 1990मा म आउँदाखेरि मलाई अहिले याद छ, सबैलाई मैले पठाएको छु। यो हाम्रो सुभाष चन्द्र नेमाङजीलाई पनि अलिकति समस्या थियो, उहाँलाई पठाएको थिएँ मैले। चाहिँ साहना प्रधानजीलाई पनि चाहिँ बाइपास गर्नलाई चाहिँ 1990मा दिल्लीमा गएर महन्त ठाकुरजी उहाँलाई म लिएर गएछु होइन। अब अहिले आएर त मैले त एउटा मान्छेलाई पनि मैले चाहिँ विदेश जाऊ भनेर यो 5-10 वर्षभित्रमा चाहिँ कसैलाई पनि पठाएको छैन चाहिँ
त्यसै गरी यो विश्व स्वास्थ्य सङ्गठनको डाटा अनुसार पनि यो तथ्याङ्कलाई हेर्दा पनि वर्षेनी 2 करोड मानिस चाहिँ मुटु रोग सम्बन्धी त्यसै गरी हृदयघातका कारण चाहिँ मृत्युको मुखमा पुगिरहेको छन् भनिएको छ। यस्तो अवस्थामा नेपालको अवस्था कस्तो छ होइन? नेपालमा मुटु रोगीको अवस्थालाई कसरी हेर्न सकिन्छ?
होइन। अहिले त मलाई कस्तो लाग्छ भने पहिला जुन थियो नि अहिले पनि तपाईँहरूलाई फिलिङ होला मुटु रोग भनेको एकदम नराम्रो रोग, धेरै खर्चालु रोग, एकदम खतरा रोग भनेर चाहिँ मलाई अहिले त्यसो लाग्दैन। म एज ए मुटु रोग विशेषज्ञ होइन। अब कस्तो हुन्छ भने अब हार्ट एट्याक मुटु रोगमा चाहिँ अरू पनि छ, अरू उपचार गर्न उपचारै नहुने रोगहरू पनि छन् होइन, तर मेन हार्ट एट्याक भयो भने होइन मान्छे कि त घरैमा ज्यान जान्छ होइन। हस्पिटलमा पुगिसकेपछि चाहिँ अहिले हाम्रो उपचार विधि यति मतलब विकास भइसक्यो, 90% चाहिँ बिरामी चाहिँ मतलब चाहिँ ठिक हुन्छ। किन भन्दाखेरि अब नेपालको सबै ठाउँमा त छैन होइन। जस्तै कोही मान्छे हार्ट एट्याक भएर मनमोहनमा आयो या गङ्गालालमा आयो भने आजकल हामी प्राइमरी एन्जियोप्लास्टी भन्ने छ, जुन हार्ट एट्याक डायग्नोज हुनासाथै तुरन्तै लगेर त्यो एउटा क्याथ ल्याब भन्ने हाम्रो रुममा लगेर कति पर्सेन्ट नसा ब्लक भयो भने त्यसलाई तुरन्तै खोलिदिने, त्यसलाई चाहिँ 6 घन्टाभित्र खोलिदियो भने त्यो मान्छे फेरि अलमोस्ट नर्मल हुन्छ होइन। अब कुरा आयो एउटा यो स्पेसियालिटिजहरूको मेसिनहरूको, जस्तै त्यो गर्ने प्रविधि हामी कहाँ चाहिँ छ होइन, मेसिनहरू पनि छ, तर अब तपाईँलाई एउटा क्वेसन, पैसा महँगो छ यो होइन, अब सबैले एफोर्ड गर्न सक्छ, त्यो पनि अहिले धेरै होइन। म एउटा नेपाल सरकारलाई म धन्यवादै पनि दिन चाहन्छु यो हेल्थ सेक्टरमा होइन। जस्तै अब कसैलाई एन्जियोप्लास्टी गर्नुपर्ने केही गर्नु पऱ्यो भने विपन्न भनेर 1 लाख रुपियाँ चाहिँ मतलब चाहिँ सरकारले चाहिँ जुनसुकै नेपाली पैसा नभएकोले पाउँछ। अरू हस्पिटलभित्र पनि डिफ्रेन्ट ट्रस्टहरू छ अहिले चाहिँ, जयन्ती ट्रस्ट पनि छ होइन। त्यसकारण चाहिँ त्यो मतलब चाहिँ अब अझै पनि हामीले कोही कोही होला होइन, मनमोहन हार्ट सेन्टरमा हामीले प्रयास के गर्दैछौँ भने कोही पनि मान्छे चाहिँ पैसा नभएर उपचार चाहिँ नपाउनु नपरोस् होइन। अब तर नेग्लिजेन्स हुन्छ, मान्छे चाहिँ हार्ट एट्याक भएको थाहा हुँदैन, पेट दुखेको भनेर बसिरहन्छ होइन, अब छाती साधारण दुखेको भनेर ठान्छ होइन। नत्र भने चाहिँ मतलब चाहिँ हार्ट एट्याकको चाहिँ मतलब चाहिँ ट्रिटमेन्टमा एकदम क्विकली ल्यायो, क्विकली डायग्नोस भयो भने उपचारमा त्यति महँगो पनि छैन। मलाई त अहिले चाहिँ दुईवटा प्रब्लमदेखि मलाई चाहिँ एकदम चिन्ता लाग्छ। एउटा किडनी प्रब्लम होइन, अब मान्छेहरू डायलिसिसमा बसेको बसेको मन्थली मतलब चाहिँ खर्च गर्ने, ट्रान्सप्लान्ट गएर आए पनि ट्रान्सप्लान्ट गरिसके 15-20 हजारको औषधि खानुपर्ने, त्योभन्दा अहिले भयावह स्थिति चाहिँ क्यान्सरको छ।
होइन, क्यान्सरको छ होइन, सबभन्दा च्यालेन्जिङ होइन। अब मान्छेको ज्यान पनि जाने, घरबार पनि जाने होइन, तर मुटु रोगमा चाहिँ टाइमली गर्यो भने चाहिँ यो चाहिँ मतलब त्यति मतलब चाहिँ पहिला हामीले सोचे जस्तो महँगो त्यस्तो छैन चाहिँ।
अब औषधिको उपलब्धतासँग थोरै कुराकानी गऱ्यौँ होइन, कतिपय रोगका औषधिहरू त अभाव भएका यस्तो कुराहरू आइरहन्छन्। मुटुसँग सम्बन्धित रहेर हामीले सेवन गर्ने औषधिहरूको उपलब्धता नेपालमा कस्तो छ?
अब एउटा चाहिँ खुसीको कुरा के छ भने नेपालमा यो जुन फार्मास्युटिकल कम्पनीहरू होइन पनि यति डेभलप भएको छ, मुटु रोग सम्बन्धी अलमोस्ट होइन 75-80% चाहिँ हामी कहीँ उत्पादन हुन्छ होइन। अरू महँगा औषधिहरू जुन छन् होइन त्यो हामीले बाहिरबाट मगाउँछौँ होइन, तर त्यसको चाहिँ अभाव होइन चाहिँ 99% छैन, 99% चाहिँ अभाव चाहिँ छैन चाहिँ।
भनेपछि अहिले सर्वसुलभ रूपमा पाउन सकिन्छ औषधिहरू।
पाउन सकिन्छ, पाउन सकिन्छ।
त्यसै गरी नेपाल सरकारले व्यवस्था गरेको छ यो मुटु रोगीका लागि होइन, 1 लाखसम्म राहत सहयोग दिनको लागि। यो चाहिँ आम सर्वसाधारणको लागि जसको चाहिँ एकदमै आर्थिक अवस्था न्यून छ उनीहरूका लागि के यो 1 लाख पर्याप्त होला त, के लाग्छ?
होइन। अहिले यो 1 लाखमा पनि एकदमै कन्ट्रोभर्सी हुन्छ होइन। जस्तै अब कोही मान्छे आउँछ होइन, अब को गरिब को धनी होइन, अब त्यहाँ चाहिँ के छ भने यो चाहिँ हामीले विपन्नलाई भनेर चाहिँ हामीले लेखिरहेको छौँ होइन। अब 1-2 लाख भनेको त 90% नेपालीलाई त मतलब चाहिँ उपचार गर्नु भने महँगै होइन। अब तर चाहिँ यो चाहिँ कस्तो छ भने अब युजली त्यो 1 लाख पनि तिर्नै नसक्नेहरू पनि त हुन्छन् नि होइन। उनीहरूलाई हामीले अनेक मेथडबाट चाहिँ हामीले चाहिँ सहयोग गर्न कोसिस गरिरहेको छौँ हामीले चाहिँ। अब सरकारको तर्फबाट 1 लाख मात्रै हो होइन, 75 वर्ष माथि 15 वर्ष मुनि भयो भने चाहिँ छुटै छ। त्यस्तै अर्को भल्भ होइन, एउटा चाहिँ भल्भ रुमेटिक फिभरमा भल्भ पनि सरकारको तर्फबाट फ्री छ।
भनेपछि धेरै सहज भइसकेको छ भनेर हामीले बुझ्न सक्छौँ।
धेरै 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 अनि यस्तो किसिमको फेसिलिटी मलाई लाग्छ संसारमा कहीँ पनि, अब बाहिर बाहिर इन्सुरेन्सै छ होइन, तर इन्सुरेन्स नभएको ठाउँमा चाहिँ यस्तो किसिमको यो साउथ एसियामा त कहीँ पनि मैले थाहा छैन।
मुटु रोग चाहिँ र अहिले जति यो नेपालमा प्रविधिको विकास भएको छ, मुटु रोगसँग सम्बन्धित भएर विकास भएका छन्, विभिन्न हस्पिटलहरूमा पनि अब यो सेवाहरू आइसकेको छ तपाईँले भन्नुभयो। भरपर्दो यो सेवालाई अझै भरपर्दो विश्वासिलो सबैतिर सर्वसुलभ बनाउन होइन, देशैभर फैलाउनलाई चाहिँ अझै पनि सरकारले के गर्नु पर्ला अब?
भने यसमा मेन च्यालेन्जै के छ भने पहिला टिचिङ हस्पिटल मात्रै थियो होइन, त्यहाँ एउटा आइसियु थियो 8-10 बेडको, त्यो पुगेन। त्यसपछि आएर चाहिँ अहिले चाहिँ मनमोहन त्यति हस्पिटलहरू आयो होइन। अब यो मनमोहन सेन्टरको अहिले कुरा गर्दाखेरि होइन त्यत्रो बिल्डिङ आयो, अहिले त्यहाँ चाहिँ बिरामी राख्ने ठाउँ नै हुँदैन। किन भन्दाखेरि अब त्यहाँ सर्भिस पनि राम्रो, त्यसपछि आएर अरू फेसिलिटी पनि हुने भएकोले अब जस्तै अब गभर्मेन्टको हेल्पबाटै होइन, गभर्मेन्टको हेल्पबाटै हामीले चाहिँ दोस्रो ब्लक हामीले चाहिँ निर्माण चाहिँ हामीले अलमोस्ट सम्पन्न भइसक्यो। यही हाम्रो केपी ओली प्रधानमन्त्री भएर आउँदाखेरि 5 दिनपछि नै उहाँ चाहिँ मुटुको प्रब्लम भएर त्यहाँ आउनुभएको थियो होइन, अलिकति साधारण प्रब्लम, ठुलो होइन होइन। त्यसपछि नै हामीले शिलान्यास गराएर अहिले त्यो बिल्डिङ, उहाँले त्यो बेला पनि शिलान्यास गर्ने धेरै के भन्छ शिलान्यास गर्छ काम हुँदैन, त्यसलाई चाहिँ फटाफट गरेर त्यो बिल्डिङ अब अलमोस्ट कम्प्लिट भइसक्यो होइन। सबै सहयोग होइन नेपाल सरकारबाटै होइन, सबै चाहिँ नेपाल सरकारले नै गरेर त्यो बिल्डिङ आउँदैछ होइन। अब नेपाल सरकारले चाहिँ के छ भन्दाखेरि ठाउँ ठाउँमा होइन, काठमाडौँमा मात्रै त हुँदैन, म्यान पावर अहिले छ होइन, म्यान पावर अहिले छ। जस्तै अब विराटनगरमा गयो भने त्यहाँ पनि सबै सर्भिस हुन्छ, पोखरामा हुन्छ होइन, थुप्रै ठाउँमा हुन्छ। चाहिँ खालि चाहिँ सुदूर कर्णाली भेगमा मात्रै त्यो 6 नम्बर प्रायोरिटी यो र सुदूरपश्चिममा मात्रै छैन होइन। सरकारले यसलाई चाहिँ अझ चाहिँ मतलब चाहिँ सरकारले कोसिस गर्छ, जुन यो 1 लाखको जुन फेसिलिटी भन्यो नि त्यो अरू हस्पिटलहरूमा पनि छ। सरकारले म्याक्सिमम् काम गरिरहेछ। तर मेन कुरा जति हस्पिटल आओस् जति जे आओस्, अब मेन कुरा त प्रिभेन्सन हो नि, त्यो मुटु रोगलाई रोक्नु पर्यो नि होइन। कति हामीले कति अपरेसन गर्छु, कति एन्जियोप्लास्टी गर्छु होइन, त्यो मुटु रोगलाई रोक्नको लागि हामीले चाहिँ यो हेल्थ एजुकेसन होइन, म सधैँ सिम्पलमा भन्छु है, मुटु भनेको मायाको केन्द्र हो। मायालाई हामीले के भन्छौँ तपाईँले त माया गर्ने मान्छे डियर भन्छु होइन, डियर होइन, मेरो फर्मुला त्यही छ, DEAR, dear भने डाइट होइन। डाइटमा हामी चाहिँ कन्सर्न हुनुपर्छ होइन। धेरै मतलब चाहिँ फ्याटी चिजहरू धेरै खानुहुन्न। ई भनेको एक्सर्साइज होइन। एक्सर्साइज अहिले हाम्रो एक्सर्साइजै कम छ होइन। अब त्यसकारण चाहिँ फिजिकल एक्सर्साइजलाई हामीले चाहिँ बढाउनुपर्छ। ए भनेको एडिक्सन फ्री, एडिक्सन फ्री भनेको चुरोट चाहिँ नखाने। म सधैँ भन्छु चुरोट चाहिँ खाने नखाने। यो अहिले चाहिँ यङ मान्छेलाई हार्ट एट्याक भइरहेको, फिमेललाई हार्ट एट्याक, अहिले यङलाई भएको मेन कारणै स्मोकिङ हो होइन। Addiction free. अर्को एडिक्सन भने अल्कोहल होइन। अल्कोहल पनि सकेसम्म नखाने। मेडिकल्ली होइन अलिकति खाएर केही हुँदैन भनेर भने पनि त्यसलाई मिसयुटिलाइज हुन्छ होइन। आर भनेको रिल्याक्सेसन, तपाईँले टेन्सन होइन, अब तपाईँ आफ्नो प्रोफेसनमा चाहिँ कति टेन्सन छ होइन, त्यो चिज चाहिँ मतलब चाहिँ फेरि रिल्याक्सेसन भनेको के हो भन्दा पहिला भनेको चिजहरू गरेर होइन, पहिला टन्न खाना खाएर टन्न पिएर टन्न सुतेर होइन, अरू टेक्निकहरू अहिले चाहिँ यति हामीहरू यति टेन्स छौँ होइन, सर्भाइभ गर्नलाई त्यो रिल्याक्सेसन यो चारवटा चिज गऱ्यो भने होइन हामीले चाहिँ यसलाई रोक्न सक्छौँ हामीले होइन। सिम्पल चिजहरूले गरेर हामीले रोक्न सक्ने, जस्तै अब ब्लड प्रेसरको बिरामी भनौँ होइन, अब सिम्पल एउटा ब्लड प्रेसर चेक नगरेको स्ट्रोक हुन्छ नि होइन। अब त्यो चिजहरू चाहिँ हामीले चाहिँ रेगुलर हामीले चाहिँ आफ्नो चेकअप गर्नुपर्छ। डराउँछ मान्छे। तपाईँलाई मैले अस्ति एउटा बिरामीको मान्छे आएर मैले त तिम्रो यो जहाँ होइन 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 तपाईँले के निकालिदिन्छ भनेर चाहिँ त्यो रेगुलर चेकअप चाहिँ हामीले चाहिँ गर्नुपर्छ। पर्टिकुलर एजपछि चाहिँ हामीले चाहिँ रेगुलर चेकअप गऱ्यो भने रोक्नै सक्ने चिजहरू होइन। 10 रुपियाँको औषधि डेली नखाइकन मान्छेको ज्यान जान्छ होइन, त्यसमा दुःख लाग्छ होइन। त्यस कारण चाहिँ यो हेल्थ कन्सियस अहिले हेल्थ एजुकेसन चाहिँ हामीले दिनुपर्छ होइन। मेन रोकथामतिरै हामीले चाहिँ फोकस गर्नुपर्छ।
उपचार पद्धतिलाई विकास गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै चाहिँ अब जनचेतना जगाउन पनि आवश्यक छ तपाईँको विचारमा।
त्यही
त्यसै गरी थोरै यो हृदयघातलाई जोडौँ। जाडो मौसममा चाहिँ हृदयघातको बिरामीको सङ्ख्या बढ्ने गरेको छ, विशेष कारण के होला?
एउटा चिज चाहिँ के छ भने धेरै जसो चाहिँ नि छ नि अब मुटुको रोग, हृदयघात मतलब हार्ट प्रब्लममा हुने, ब्लड प्रेसर हुनेहरूलाई चाहिँ मैले नै अघि भने यी एक्सर्साइज भन्ने नि होइन, एक्सर्साइज भने मर्निङ वाक गर्नुपर्छ भन्छ होइन, तर म चाहिँ मर्निङ वाक नगर्नु भन्छु अहिले चाहिँ होइन। होइन जाडो नभएको पनि हामी केयरफुल्ली होइन, एउटा त जाडो महिनामा पुस र माघमा त जाँदै नजानु भन्छ। किन भन्दाखेरि यो एक्सट्रिम कोल्ड होइन, जस्तै हार्ट एट्याक चाहिँ जुन बल्झिने कारण, जस्तै अब कसैलाई एकदम स्वयम्भू चढ्दा चढ्दै हुन्छ होइन, कसैलाई एकदम ओभर मतलब चाहिँ एक्साइटेसन भएर, कसैलाई बढी दुःख भएर होइन, यो एक्सट्रिम कोल्ड पनि हार्ट एट्याकको एउटा मेन कारण छ। त्यस कारण पुस माघमा मर्निङ वाक चाहिँ नजानु होइन। हार्ट एट्याकको फेरि इन्सिडेन्स फेरि हाई होइन, हार्ट एट्याक र स्ट्रोकको सबभन्दा धेरै इन्सिडेन्स हुने बिहानी पख, बिहानी पख हो होइन। अब तर एक्सर्साइज भनेर मर्निङ वाकै गर्नु पर्दैन होइन, मतलब दिउँसो गए पनि हुन्छ होइन। अब बिहान जाँदाखेरि त कति रमाइलो सुनिरहेको छ आजकल त, बाहिर मर्निङ वाक गइरहेछ गाडीले हानेर चाहिँ मान्छे त्यो गरिरहेछ होइन। हाम्रै एकजना डाक्टर साहबको भयो, माथि स्वयम्भू गयो बाँदरले टोक्यो भन्यो होइन। अब त्योभन्दा पनि मतलब जुन मर्निङ वाक भनेको राम्रो इन्भाइरोमेन्टमा पार्क सार्क त्यस्तोमा भए पनि ठिक छ, तर एक्सट्रिम कोल्डले हार्ट एट्याक चाहिँ गर्छ। त्यस कारण यो 2 महिना हार्टको बिरामीहरूले पनि यो फोक्सोको बिरामी न्युमोनिया भयो भने जस्तै चाहिँ बच्नुपर्छ,
यो समयमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ।
एकदम सावधानी हुनु।
लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
अब दर्शकलाई म के सुझाव गर्छु भने अब यो मेरो मुटु तपाईँको मुटु भनेर यो विश्व स्वास्थ्य सङ्गठनले यसपालि दिएको वर्ल्ड हार्ट डेमा दिएको नारा हो भनेर आफ्नो मुटुलाई माया गरौँ, यसको टेक केयर गरौँ हामी होइन। मतलब चाहिँ यसको टेक केयर गर्नको लागि होइन मैले अघि भनेको चिजहरू होइन, सबभन्दा पहिला स्टप स्मोकिङ होइन, चुरोट नखानेले खाने नखानु, खानेले अब पुग्यो भनेर चाहिँ छोडिदिने होइन। रेगुलर चाहिँ मतलब चाहिँ एक्सर्साइज गर्ने, खानपानमा केयरफुल हुने, धेरै स्ट्रेस होइन, मान्छेहरू चाहिँ धेरै स्ट्रेस चाहिँ मान्छेहरू काम चाहिँ पैसा कमाउनलाई, नाम कमाउनलाई धेरै स्ट्रेस नलिने, रिल्याक्स भएर जुन म के भन्छ, जो जे गर्छ, म डाक्टर छु भने तपाईँ पत्रकार छ भने त्यसलाई इन्जोय गर्नु पऱ्यो होइन। यो स्ट्रेस मेरो जागिर भनेर स्ट्रेस नलिने र रेगुलरली चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ हेल्थको चेकअप गर्ने, आफ्नो मात्रै होइन, आफ्नो वरिपरिको आफ्नो बुवा आमा होइन को पनि चेक गर्ने होइन। त्यही म चाहिँ सबैलाई सुझाव दिन्छु र सबैलाई मतलब चाहिँ अब म सधैँ के भन्छु भने मेरो मान्छेलाई हेल्दी बनाउने मात्रै होइन, डाक्टरको you be healthy and be happy, your heart will be okay.
कुराकानीका लागि अमूल्य समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो एक्सपिरियन्सहरू सेयर गर्नु पाएँ, धेरै धन्यवाद छ।
हस्, धन्यवाद। एबी न्युज एट हेल्थमा आज हामीले वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीसँग कुराकानी गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? फोन नम्बर 014017700 र युट्युब मार्फत आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि रोगको विषयमा तपाईँका जिज्ञासा छन् भने हामीलाई राख्नुहोस्। तपाईँको जिज्ञासा कार्यक्रमको अर्को अङ्कमा हामी समेट्ने प्रयास गर्नेछौँ। एबी न्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।